यो 24 वर्ष पार भइसकेको हो के, यसलाई हामी बिदाई गर्दैछौँ। सबैजना रेडी हो?
भिडियोमा लैजान।
रेडी हो? ओके, त्यसमै झोपे नि हुन्छ।
त्यहीँ दुइटै।
ल सबैजनालाई यो झ्यार हुने बित्तिकै ल
Happy birthday to you.
हजुर।
ल ताली बजाइदिनु।
हजुर हुन्छ, त्यसको व्यवस्था नि हुन्छ।
पहिला बिदाई गर्नु।
हस् ल भयो, मिल्छ। म हामी पनि बन्छौँ के। ल हामी सबैजना ताली बजाउने छौँ है त। अनि सुन्नु, यो 24 वर्ष पार भइसकेको हो के, यसलाई हामी बिदाई गर्दैछौँ है त। यो 24 वर्ष पार भइसकेको छ। तपाईँले मैले के गर्छौँ थाहा छ? हामीले चाहिँ गोरु जोत्छौँ। के गर्छौँ अरे? सुन्नु यता, हामी खेती किसान गर्ने मान्छेहरू गोरु जोत्छौँ, हल्ला भयो। जवान गोरु जवान हुने बेलासम्म के गर्छौँ थाहा छ? यसलाई जोतेर खान्छौँ। बड्डो महिना के गर्छौँ? त्यसको मतलब हुँदैन, तर त्यो चाहिँ गलत हाम्रो जीवनमा। त्यस कारणले 24 वर्ष उहाँले कसरी पार गर्नुभयो, दुःख कष्ट सुख होइन, समृद्धिको लागि हरेक कुरा कसरी पार गर्नुभयो।
दियो जलेन कि।
तर पनि यो 24 वर्षले उहाँलाई धोका दिए तापनि हामी यसलाई चाहिँ राम्रोसँग के हो, हामी बिदाई गर्छौँ होइन। त्यस कारणले सुन्नुहोस्, बाइबलको पद पढ्छु अब म। यहाँ यसो लेखिएको छ दोस्रो कोरिन्थी 5 अध्याय 17 पदमा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, अब हेर पुरानो बिति गएको छ तर नयाँ आउनेछ। त्यस कारणले मैले भने तपाईँले यो ल्याउन चाहनुहुन्छ भने 25 पनि ल्याउनु होला होइन। यसलाई हामी बिदाई गर्छौँ 24लाई, पुरानो बिति गएको छ, अब हेर के आएको छ नयाँ।
कस्तो हुन् के केटाकेटी पनि।
नयाँ मिन्स 25 आउनु पर्थ्यो यहाँ, तर 25 भएन। तर अब अरूले चाहिँ ध्यान दिनु होला है त। 24 पुरानो, यो 24 भनेको पुरानो, आजदेखि उहाँको 24 वर्ष सकियो। अब त्यो 24 वर्ष फर्केर आउँदैन, तर 25 26 27 आउँछ, तर यही 24 वर्ष चाहिँ फर्किएर आउँदैन। त्यस कारणले यसलाई हामीले के गरेका छौँ, अघि ताली बजाएर मजासँग हामीले चाहिँ यसलाई बिदाई गरेका छौँ। त्यस कारणले अब 25को सट्टामा चाहिँ अब भने हामी उहाँले यो झिरझिरे बाल्नु हुनेछ, हामी सबैजना अब यतिखेर पनि उठ्नेछौँ। अनि उहाँले बाल्नु हुनेछ। त्यसपछि हामी ह्याप्पी बर्थडे टु you भन्ने छैनौँ, clear happy birthday to you भन्ने छौँ है त। सबैले चाहिँ हामी गाउनेछौँ है त। अरू के छ सामानहरू?
यति नै हो।
स्प्रे।
अर्को पनि छ त त्यो स्प्रे।
खै ल्याउनु त, खै कहाँ छ?
ऊ त्यसले समातेको छ त।
ए मलाई लाग्यो।
अङ्कलले छरिदिनु।
बाबु रिदम मासतिर मुखी मात्रै, अनुहारमा होइन,
अङ्कलले छरिदिनु। ऊ अङ्कललाई छरिदिनु।
मासतिर मात्रै।
हस्, हामीले यो उहाँले बाल्दै गरेको बेलामा उहाँले यो बाल्नुहुन्छ, त्यसपछि हामीले गीत गाउनेछौँ है त सबैजनाले, अनि हामी प्रार्थना गर्दा उहाँले केक काट्नुहुनेछ है।
त्यो डिजीको बर्थडे भयो कि।
हस्, धन्यवाद सबैजनाले।
यता त।
उहाँले यो बाल्दै गरेको बेलामा ताली बजाइदिनु होला, गीत गाइदिनु होला, कसको के छ लगाइदिनु होला है, भाउजूले सुरुवात गरिदिनु होला है त।
गाइदिनु त अब त्यही ह्याप्पी बर्थडे
ल रेडी है त सबैजना? रेडी हो?
भिडियोमा लैजान।
रेडी हो? ओके, ती त्यसमै झोपे नि हुन्छ।
त्यहीँ दुइटै दुइटै दुइटै।
ल सबैजनालाई यो झ्यार हुने बित्तिकै ल
Happy birthday to you.
Happy birthday to you, Kumari. Happy birthday to you.
May God bless you. May God bless you. May God bless you, Kumari. Happy birthday to you. सबैले happy birthday. Happy birthday to you. Happy birthday to you.
आफैले
Happy birthday to you, Kumari. Happy birthday to you. सबैजना हामी ताली बजाउनेछौँ। हस्, धन्यवाद। अनि अब भने हामी यो समयमा यो नानुले केक काट्नुहुनेछ, अनि त्यसपछि केक काट्दै गरेको बेलामा पनि हामी ताली बजाउनेछौँ। गीत तपाईँ गाउन सक्नुहुन्छ, यही गीतलाई गाउन सक्नुहुन्छ। त्यसपछि अब उहाँले जसलाई इच्छा गर्नुहुन्छ केक काटेर तपाईँले खुवाइदिनु होला। अनि भने हाम्रो चाहिँ तपाईँलाई खुवाउने, दक्षिणा दिने हरेक कुराहरू, आशीर्वाद दिने हरेक कुराहरू चाहिँ सुरुवात हुन्छ। त्योभन्दा अगाडि हामी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ समयमा।